फेरि पनि एकताल तपाईँलाई मेरो युट्युब च्यानलमा फेरि पनि तपाईँलाई स्वागत जनाउँदछु। सेवारो नमस्ते, फेपुलो ढोकदिया छ। विशेष त आज पास्टर बाउ र म पास्टर मनोजसँग म आज सिंगला बजारतर्फ लागिरहेको छु। उहाँले चाहिँ सब्जी लिनुलाई जाउँ न त भनेर चाहिँ भन्नुभयो। म पनि तयार भएँ अनि म पनि उहाँसँग लागिरहेको छु है। राजा टाढाबाट हामीले भिडियोलाई सुट गर्नु लाग्यौँ मैले। अनि अहिले हामी चेकपोस्टदेखि माथि छौँ। यो रामबाङ चेकपोस्ट जाने बाटो, यसो चेकपोस्टबाट चाहिँ हामी दार्जिलिङ वेस्ट बेङ्गललाई हामी जोड्न सक्छौँ। जाँदा जाँदा हामी के देख्छौँ भने थुप्रै कुरो त नदेख्ला, हामी सर्ट वे हो यो बाटो हो। हामी छोटो बाटोमा हामी भिडियोलाई लिइरहेको छौँ। के जानकारी दिन चाहन्छु भने यो चेकपोस्ट हो। हामी सिक्किमदेखि उता जाँदै गर्दा यहाँ चेक हुन्छ। अनि बेङ्गलोर दार्जिलिङ बिजनबारबाट आउँदै गर्दा पनि यहाँ चेक हुने गर्छ। राम्रै कुरो हो।
Only one vehicle, only one vehicle. अहिले हामी सिंगला बजारतर्फ लागिरहेको छौँ। अहिले हामी सिक्किम र बङ्गाल जोड्ने पुल हामी गइरहेको छौँ। मनोज दाजुले बाइकलाई ड्राइभ गरिरहेको छ। मुनिहरू पनि म यसो खोलातर्फ देखाउँछु। यो रामबाङ खोला हो। खोला निकै सुकेको रहेछ। यहाँ खतरा पुलै हुँदैछ। अहिले हामी सब्जी लिनुलाई
अहिले हामी बङ्गालतर्फको यात्रामा छौँ। हामी यो यात्रा, यो चिन यात्रामा चाहिँ यो केराबारीको बाटो, हामी केराबारी बाटो भएर जाँदैछौँ।
हामी अहिले केराबारी
यो केराबारीको बाटो अहिले धेरै राम्रो पिच गरेर राम्रो बाटो रहेछ। गाडी गुडाउनलाई राम्रो, बाइक गुडाउनलाई पनि धेरै राम्रो भइरहेको छ अहिले।
कारण गर्दाखेरि सिङ्गला बजारतिर चाहिँ अलिक सस्तो भेटिन्छ कि भनेर चाहिँ लागेको
हामी चाहिँ किन जाँदैछौँ भने नि अलिकति सब्जी चाहिँ सस्तो भेटिन्छ कि भन्ने कुरोले मात्रै हामी सिंगला बजारतर्फ लागेका छौँ।
हामी भनेर चाहिँ लागेको
जाँदैछौँ, के हुन्छ अब बाटोमा छौँ।
यहाँ के
पारीको दृश्यलाई देखाउँ भने पनि जङ्गलले गर्दाखेरि हाम्रो जोरथाङलाई छेलिरहेको छ सिक्किमलाई, त्यसले गर्दा बेसी त देखाउन सक्दिनँ होला। जाँदैछौँ है, हेर्नुहोस् हरियो बाटो तल माथि देखिरहनु भएको छ, माथिल्लो बाटो तल्लो बाटो, जङ्गल छ, जङ्गलै जङ्गल छ। अनि बाटो यो सुइत्तै घुमेर कोल्टे कोल्टे छ, सुइत्तै घुमाएर फेरि पनि तेर्सो तेर्सो हामी लाग्दैछौँ।
ठिक छ।
यहाँ पुरानो स्कुल रहेछ, जोरथाङलाई अलिअलि देखिरहेको छ। हावा चाहिँ गुरुरुरुरुरु भइरहेको छ, तर पनि मजै आउँछ। अब चाहिँ हामी सिंगला बजारको छेउ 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 भन्दै भन्दै आइपुगेको छौँ। गोलाइ गोलाइतिर गाडीहरू भेट्दैछौँ, जाँदैछौँ। अब तल्लो बाटो हामी गइरहेको छौँ। यो तल्लो बाटो चाहिँ छट्टै बजार घुमाएर माथि सिंगला कमानहरू निस्किँदै दार्जिलिङ पुग्ने गर्छ। टकबर पनि निस्किन्छ। अनि चट्टै गोलाइ घुमेर गइरहेको छौँ। थुप्रै भएछ यता नआएको, तर यहाँ चाहिँ धेरै घरहरू बनिसकेको छ। मान्छेहरूकोमा बाइक गाडीहरू अब त प्रशस्त प्रशस्त देख्नु लागिरहेको छौँ। बिल्डिङ राम्रो राम्रो बनाएको रहेछ। एक दुईवटा बिल्डिङ चाहिँ राम्रो राम्रो देखिरहेको छौँ। गाडीहरू राखिरहेको छ। अहिले त धेरै यातायात गर्ने मान्छेहरू धेरै भएको कारणले गर्दा, सुविस्ता लिनेको कारणले गर्दा, लिने भएको कारणले गर्दा मान्छेलाई यातायातमा पनि चाहियो नि त। यातायातको लागि गाडी घोडा त चाहिन्छ चाहिन्छ।
यता चाहिँ ढिलो भएछ नि त।
यता अब केराहरू छ, मकैहरू छ। यसपालि अलिक ढिलो भएछ, नत्र भने अगस्तको टाइममा चाहिँ, किनभने औलतिर चाहिँ काट्ने बेला हुन्छ। सिंगला बजार छेउ आइपुग्यौँ। सायद यो पनि पछि त बजारै हुनसक्छ, तर अहिले त्यति साह्रो डेभलप भएको छैन। यसो आकाशलाई हेरेको त मजाको देखियो यहाँ बिल्डिङ र खुल्ला आकाश हुँदा त रमाइलो देख्दछ। एक दुईवटा बिल्डिङ चाहिँ दामी दामी बनाएको रहेछ। मान्छेले धेरै मिहिनेत गरेर रुपियाँ पैसा कमाएर पनि राम्रै घर होस्, राम्रै ठाउँमा हामी सुत्न पाऊँ भन्ने हो लाग्छ नि मान्छेलाई, सायद त्यही भएर नै होला। अब हामी चाहिँ बजार इन्ट्री मार्यौँ है। यो चाहिँ सिंगला बजार हो। यहाँ चाहिँ धेरै वर्ष अघि चाहिँ है जोरथाङ बजार नहुँदा, नयाँ बजार र हुँदाखेरि चाहिँ यहाँ चाहिँ ठुलो बजार लाग्ने गर्थ्यो भनेर भन्ने गर्थ्यो। तर अहिले किनभने जोरथाङले मार्केट लिएको छ, जोरथाङ बढेको छ, त्यसले गर्दा।
सब्जीको लागि मनोज दाजी तयार छ। सब्जी कहाँ पाइन्छ ल? सब्जी दोकानहरू पर छैन है। यहाँ सब्जी दोकान पर। यहाँ चाहिँ नानीहरू खेलिरहेको छ। हेलो हेलो, के गरेको? के गरेको? सब्जी बनाएको? आमामामामामा। अब हामी मासु लिनुलाई गइरहेको छौँ बजारमा। आज चाहिँ घाम लागेर निकै गरम भइरहेको छ, गरमको महसुस। गेट त थुप्रो लगाएको रहेछ। मस्जिद त गेट त निकै लगाएको रहेछ। मस्जिद लाइन, मस्जिद लाइन। आज त दामी यता मरो भयो क्या, यता मरो भएछ क्या, सेतो धोती सोधा। यहाँ कुखुरा दोकान पाइन्छ पाइँदैन। फेरि फर्केर हामी
सिंगला पनि सुक्खा ओह्रो रहेछ, हाट लागेको छैन रहेछ, सब्जी दोकान बन्द रहेछ, मान्छे कम्ती भएको कारणले गर्दा होला सायद। त्यहाँको मान्छेहरू पनि काममा गएको कारणले गर्दा दिउँसो गरमै हुन्छ सायद, त्यहाँ मान्छे नभएको हुनसक्छ। त्यहाँदेखि सिंगला बजारदेखि हामी चाहिँ अब त्यहाँ दोकानतिर हेऱ्यौँ, यसो यताउति खोजी हेऱ्यौँ सब्जीहरू, हामीले भेट्दै भेटेन, मासु पनि भेटेन, केही पनि भेटेन। हामी लगत्तै फर्केर चाहिँ जोरथाङतर्फ हामी लाग्दैछौँ। फेरि पनि अघि आएको बाटो हो, हुँदै हुँदै फर्किरहेको छौँ। अब यसो पारीहरू हेर्दै च्याउँदै च्याउँदै जोरथाङ बजार कस्तो देख्छ भन्दै, रुखहरूको हरियाली रुख बाँसको बिचबाट च्याउँदै च्याउँदै आइरहेको छौँ। के देख्छौँ भनेदेखि, तर हामीले अघि नै सूचना लिएर गएको भएदेखि हामीलाई थाहा हुन्थ्यो। तर के भयो भनेदेखि त्यहाँ पुग्नु नै हामीलाई ठुलो कुरो हो। सिंगला बजार यसो धेरै वर्ष भएको थियो नगएको, यसो हेर्न पनि पाइयो, देख्न पाइयो, डेभलप भएको रहेछ भन्ने पाइयो। ती पारी हुँदै गर्दा पनि काम नभएपछि त पारी जोरथाङबाट हेऱ्यो सिंगला बजार रहेछ तर आज यसो हेर्दा धेरै बजारहरू बढिरहेको रहेछ। अबको 5, 10, 15, 20 वर्षमा त निकै बढिहाल्छ होला। अर्को जेनेरेसनमा त देख्नै पर्छ। फेरि पनि हामी बेङ्गलोरको चेकपोस्टबाट छिरेर हामी सिक्किमतर्फ लागिरहेको छौँ। यो पुल धेरै पुरानो, तर यो पुलबाट हामी कटिसकेपछि हामी धेरै माथि आइपुग्यौँ। अब हामी फेरि पनि नयाँ बजारतर्फ लागिरहेको छौँ। यो छिन अलिकति सोमबार जाने बाटो पनि हो, सोरेङ पनि गइन्छ, यसलाई पल्लो बाटो पनि गइन्छ, अनि अर्को बाटो उकालो बाटो जुमको बाटो पनि जान सक्छौँ है। यो चौताराबाट उकालो पनि हामी जान सक्छौँ। हामी नयाँ बजार आइपुगेको छौँ। यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुने गर्छ अरे क्या हौ यहाँ।
घुमाउनु भएको डाक्टर सर पनि थुरथुर होला।
घाम लागेको कारणले गर्दा।
अब अलिकति अप्ठ्यारो छ हौ यो गोलाइ छिन, अलिकति पानीले गर्दा ल यहाँ खोतालिसकेको छ। अब हामी नयाँ बजारको टर्निङमा छट्टै आइपुगेको छौँ। तलबाट टाटा आएको छ, जबरजस्ती पनि जानु हुँदैन किनभने दुई खुट्टीको भर हुँदैन, चक्का मुनि पस्यो भने त ठङ्गै मरिन्छ नि त हौ होइन, पचक पुचुक। रोकेको राम्रो होला। कुनै पनि ड्राइभरहरूले, बाइक कुदाउने दाजुभाइले टाटाहरू आउँदैछ भने रोकेको राम्रो अप्ठ्यारो ठाउँमा। अहिले हामी नयाँ बजार आइपुगेको छौँ। नयाँ बजार त सुनसान रहेछ, सन्चबार भएको कारणले गर्दाखेरि हो। कुकुर पनि बाटोमा रहेछ, अटेरी पो छ त आजकल कुकुर पनि। यो चाहिँ नयाँ बजार हो, यो चाहिँ धेरै पुरानो बजार हो नि त, तर नयाँ बजार भनेर नाम राखेको छ। अब हामी यहाँ छौँ।
अनि हामी खास गरी नयाँ बजारमा आइपुगेको छौँ। नयाँ बजारको छेउतिर यहाँ माथि चाहिँ भुजाहरू पाउँछ, यहाँ माथि चढ्यो भने।
नजरबारीको डाँडामा आइपुगेपछि हामीले फोटो सेसनलाई गऱ्यौँ, त्यसपछि भुजा लिनु गयौँ। तपाईँहरूलाई फेरि पनि एकचोटि यो च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला। यो च्यानललाई हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद दिँदछु। फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँको सामनेमा हाजिर हुनेछु। लौ त फेरि पनि बिदा पाऊँ है।